नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, सरकारी सम्पत्तिमा असल नियत भएकाहरूको आँखा गड्ने गर्छ। कसैले सरकारी सम्पत्तिको केही अनुचित लाभ पनि लिन्छन्, कसैले सम्पत्ति नै आफ्नै भागमा पार्छन्। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासको पछाडिपट्टि 112 रोपनी जमिन छ। यो जमिनको संरक्षण सरकारले वर्षौंसम्म गर्यो, तर 25 वर्ष अगाडि सरकारमै भएका मानिसहरू, मालपोतका कर्मचारी, भूमाफिया आदि मिलेर व्यक्तिको नाममा पारिदिएको खुलासा भएको छ। बालुवाटारमा 112 रोपनीको प्रचलित मूल्य करोडमा होइन अरबमा गणना हुन्छ। यस्तो महँगो जमिन कसले कसरी व्यक्तिको नाममा पारे त? यही सत्यको पर्दाफाश गर्दैछौँ आजको प्राइम स्टोरीमा। यो हेर्नुहोस्।
नेपाल ओलम्पिक कमिटीमा वर्षौंदेखि विवाद गरेर बस्ने मध्येका एक रुक्म शमशेर राणा र उनका परिवारका 5 जनाले 49 सालमै 112 रोपनी जमिन सरकारबाट रहस्यमय ढंगबाट उम्काएको खुलासा भएको छ। यो प्रकरण यति धेरै घुमाउरो छ कि सितिमिति मानिसले बुझ्न पनि सक्दैन। बुझेकाहरूले 49 सालमै सेटिङ मिलाएर 112 रोपनी जमिन बेचिसकेका रहेछन्। जग्गाको यो मामिलोको सम्बन्ध राणा शासनदेखि पञ्चायती व्यवस्था हुँदै बहुदलीय व्यवस्थासम्म आइपुगेको छ। तर पनि विवाद नटुङ्गिएर अहिले गणतान्त्रिक कालमा पनि उल्झन बाँकी छ। 2017 सालमा राजा महेन्द्रले सत्ता हातमा लिए। उनको त्यो कदम विरुद्ध कंग्रेससँग मिलेका सुवर्ण शमशेर राणा लगायतले विरोध जनाए। राजा महेन्द्रलाई पनि यिनीहरूले पञ्चायती व्यवस्था विरुद्ध चलखेल गर्लान् जस्तो लाग्न थाल्यो। त्यसपछि उनले दुई चरणमा अराष्ट्रिय तत्त्व भन्दै 18 सालमा 83 जना र पछि 72 जनाको सम्पत्ति जफत गरियो। त्यसरी सम्पत्ति जफत हुनेमा सुवर्ण शमशेर पनि एक थिए। अन्य धेरै काङ्ग्रेसीहरू, राणाहरू त्यो बेला भारत लुक्न गए। भारतमा बसेर नेपाललाई दुःख दिन थाले। जसरी पछिल्लो समयमा माओवादीले भारत बसेर नेपालमा बम पड्काएका थिए। पञ्चायतकालमा राजा महेन्द्रले नेपालमै आएर सोझो हिसाबले बस्ने भए बस, नत्र सम्पत्ति जफत गरेर कारवाही गर्ने भन्दै सूचना जारी गरे। पञ्चायतका ती अराष्ट्रिय तत्त्वहरूमध्ये केही आए, धेरै आएनन्। त्यसपछि ती दुवै समूहका धेरैको जमिन सम्पत्ति सरकारले जफत गरिदियो। 2021 सालमा सरकारले विभिन्न दरबारहरू अधिग्रहण गर्यो, मुआब्जा पनि वितरण गर्यो। सरकारले अराष्ट्रिय तत्त्वहरूको पनि सुरुमा सम्पत्ति जफत गर्ने बतायो, पछि जग्गा प्राप्ति ऐन नै बनाएर मुआब्जा दिएर जमिन सरकारले लियो।
राज्यले राजनीतिक कारणले चाहिँ कुनै व्यक्तिको जग्गा हरण अथवा जफत गरिएको भए त्यो चाहिँ पछि उनीहरूलाई चाहिँ मुआब्जा दिने भनेर सरकारको एउटा निर्णय पनि छ। त्यही कुरालाई चाहिँ आधार टेकेर यहाँ चाहिँ अन्य व्यक्तिलाई दियो कि।
तर त्यसमध्ये सुवर्ण शमशेरको 14 रोपनी 11 आना र भरत शमशेरको 12 रोपनी 14 आना जमिन सरकारले जफत मात्रै गर्यो, फिर्ता दिएन। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा गुमेको सम्पत्ति फिर्ता तब मात्रै भयो जब नेपालमा बहुदलीय व्यवस्था 47 सालमा फर्कियो। भरत शमशेर र सुवर्ण शमशेरको गुमेको जमिन मात्रै फिर्ता दिइएको भए विवाद समाप्त भइसक्थ्यो। भरत शमशेर अहिले पनि जीवितै छन्, तर उनी कलकत्तातिर लुकेर बसेका छन्।
उनले फिर्ता पाउनुपर्ने जमिनबारे सरकारले निर्णय गर्ने अन्तिम तयारीमा छ। तर सरकारमा भएकाहरूले नै हिस्सा मागेपछि यो निर्णय भइसकेको छैन। सुवर्ण शमशेरको विषयमा भने कुरा अर्कै परेको छ। गुमेको जमिन 14 रोपनी 11 आना मात्रै भए पनि सुवर्ण शमशेरका तीन छोरा बुहारी सबै मिलेर 112 रोपनी जमिन 49 साल सहित दुई पटकमा हत्याएर बेची खाएको प्रमाण फेला परेको छ। सुवर्ण शमशेर भनेका तिनै व्यक्ति हुन् जसले 7 सालदेखि नेपाली कंग्रेसलाई साथ दिएका थिए। उनी त दिवंगत भइसके। उनका छोरा रुक्म शमशेर राणाले सरकारलाई प्रभावमा पारेर 112 रोपनी जमिन बेची खाएको दावी गरिन्छ। सुवर्णका जेठा छोरा कनक शमशेर, माइला कञ्चन र कान्छा रुक्म हुन्। कनककी पत्नी सुनीति, कञ्चनका छोरा छोरी शैलजा र उनका दुई छोरा हाटक र हेमन मिलेर 112 रोपनी जमिन 49 सालमै बेचेको खुलासा भएको छ। यसो गर्नमा दिल्ली बजार स्थित मालपोत कार्यालयको ठूलो भूमिका छ। दिल्ली बजार मालपोतले कुनै कागजात नराखी नेपाली सेना अधीनस्थ समरजङ कम्पनीको रेखदेखमा भएको जमिन यो परिवारलाई दियो। मालपोतका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा, मालपोत अधिकृत सुरेन्द्र कपाली, नासु जगत पुडासैनी, खरिदार युक्त श्रेष्ठ, भूमिका महानिर्देशक राजेन्द्र जोशी लगायतले प्रभावमा परेर बिना आधार समरजङ कम्पनीको जमिन राणाहरूलाई पास गरिदिएको दावी गरिन्छ। तर डेलीबजार मालपोत कार्यालयले भने बालुवाटारको सो जमिनको सम्पूर्ण काम नियमअनुसार भएको बताउने गरेको छ।
यो विषय चाहिँ साबिकमा कोही मान्छेको जग्गा दर्ता बाँकी जग्गा थियो, त्यो कसैले चाहिँ ह्यान्डओभर गरेर चलाइराखेको थियो। दर्ता बाँकी जग्गा प्रमाण भिडाई कार्यालयको चाहिँ नियमअनुसार दर्ता भएर कोही व्यक्तिका नाममा दर्ता भएर त्यो जग्गा चाहिँ कोही व्यक्तिले खरिद गरेर राखेको भन्ने सम्बन्ध मलाई अहिले थाहा छ। अब त्यसमा चाहिँ नि त्यो कसरी दर्ता भयो, के भएर भयो, कानुन बमोजिम थियो थिएन भन्ने कुरा कार्यालयले त कानुन बमोजिम गरेको हुन्छ। कुनै कुरा प्रमाण नभइकन त, प्रमाणयुक्त नभइकन त दर्ता गरिएको हुँदैन, होइन? कानुन बमोजिम नै दर्ता गरिएको हुन्छ। तर के भने ती कानुन बमोजिम थिए थिएनन् र कसरी जानुहुन्थ्यो हुँदैन थियो भन्ने विषयमा चाहिँ ती प्रमाणहरू केलाएर चाहिँ के अरे यो ठिक थियो या थिएन भन्ने कुरो चाहिँ अदालतले छुट्याउने विषय हो।
यस्तो प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव शरद कुमार भट्टराई, अधिकृतहरू प्रेम बहादुर खापुङ, खड्गबहादुर गुरुङ, इन्द्र ढुङ्गाना लगायतले भूमिका खेले। स्रोतका अनुसार यो सबै कर्मको योजनाकार थिए धर्मप्रसाद गौतम। समरजङ कम्पनीको नियन्त्रणको जमिन के कति आधारमा राणा परिवारलाई दिइयो भन्ने कुनै कागजात मालपोतसँग छैन। जग्गा नामसारीको कागजात भूकम्पको बेला सामान यताउता गर्दा हराएको हुन सक्ने सतही जवाफ मालपोतले दिने गरेको छ।
यो हाम्रा चाहिँ के अरे कार्यालय भवनहरू धेरै पटक चाहिँ नि सर्ने ओर्ने, विभिन्न ठाउँमा चाहिँ नि के अरे सर्ने, भुइँचालोले गर्दा पनि ती के अरे हामीले अन्यत्रबाट चाहिँ के अरे कार्यालय सर्नुपर्ने अवस्था रह्यो र भुइँचालोकै अवस्थामा जुन ठाउँमा बसिराखेको थियो, जुन ठाउँमा हामीले चाहिँ यी कार्यालयका उहरू चाहिँ दस्तावेजहरू त्यहाँ चाहिँ सुरक्षित गरिएको थियो, त्यहाँ चाहिँ घर लडेर अथवा चाहिँ के अरे घर भएर पुरिएको अवस्थामा र त्यो चाहिँ क्षति भएको अवस्थामा भएको हुनाले ती कागजहरू नभेटिएको हुनसक्छ, होइन? अन्य चाहिँ के अरे खोजी तलासी पनि हामीले गरिराखेकै हो।
पञ्चायती व्यवस्था विरुद्ध लाग्दा सुवर्ण शमशेरले गुमाएको 14 रोपनी 11 आना जमिन मात्रै थियो, तर उनीहरूलाई सरकारमा रहेका सबै मिलेर 112 रोपनी जमिन दिए। त्यो जमिन पाउन साथ भोलिका दिनमा विवाद हुन सक्छ भन्ने सोचेर उनीहरूले पनि रातारात जमिन अरूहरूलाई बिक्री गरेर पैसा कुम्लाए। जबकि 112 रोपनी जमिन पञ्चायतकालीन सरकारले जफत गरेको जमिन थिएन। यदि त्यो जमिन सुवर्णकै भए पनि मुआब्जा दिएर सरकारले किनेको जमिन थियो।
पञ्चायती व्यवस्थामा यिनी राणाहरूले मुआब्जा लिए। बहुदल आएपछि मुआब्जा लिइसकेको जमिनलाई जफत गरेको बनाएर फेरि आफ्नै नाममा किर्ते गर्न सफल पनि भए। यो विषयमा रुक्म शमशेर राणासँग हामीले सम्पर्क गरेका थियौँ। उनले जमिनबारे आफूलाई कुनै ज्ञान नभएको जानकारी दिए र उनले यो विषय समाचार बन्ने विषय नभएको पनि बताए। सो जमिनबारे राम्रो जानकारी भएको व्यक्तिसँग उनले भेट गराइदिने बताए। तर फेरि हामीले राणासँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन।
दर्शकवृन्द, जमिनको यो जटिलता बुझ्न तपाईलाई केही समस्या पनि भयो होला। प्रसङ्ग हालको होइन, वर्षौंदेखिको हो। यसकारण यो मामिला बुझ्न केही गाह्रो भएको छ। तर पनि सरल शब्दमा भन्नुपर्दा यो जमिन कहिले पनि व्यक्तिको थिएन। यदि थियो भने पशुपति टिकिन्छा गुठीको थियो। गुठी संस्थानले कहिले पनि आफ्नो कागजातमा यो जमिन आफ्नै सम्पत्ति भनेर श्रेष्ठता कायम गरेको छ। तर यो जमिन अहिले अरूले नै हात पारिसकेका छन्। यदि यो जमिन पहिलेदेखि नै व्यक्तिको भए यति बेलासम्म यसरी खाली बस्थ्यो होला त? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारी जमिन कसरी सरकारकै सहयोगमा व्यक्तिको नाममा पारियो भन्ने विषयमा केन्द्रित छौँ। दर्शकवृन्द, सरकारी सम्पत्ति भन्ने बित्तिकै लुट्नै पर्छ, हडप्नै पर्छ भन्ने कतिपय मानिसहरूको सोचाइ नै बनिसक्यो। सरकारमा रहेका व्यक्तिहरू नै भूमाफियाको चङ्गुलमा फसेपछि कसको के लाग्छ र? अरबौं रुपैयाँको जमिन मानिसहरूले बाँडीचुडी खाँदा यो मुलुकमा रहेका जिम्मेवार तथा अधिकार प्राप्त निकाय के हेरेर बसेका होलान्? गम्भीर प्रश्न उब्जिन्छ। यो जमिन गुठीकै नाममा रहनुपर्छ भन्ने आवाज अहिले प्रमुखताका साथ उठेको छ। यो हेर्नुहोस्। पशुपति टिकिन्छा गुठीको नाममा रहेको यो जमिनमा 15 वर्ष अगाडिसम्म स्थानीय किसानहरूले खेतीपाती गर्थे। ती किसानका पुर्खाहरूको नाम जमिनको मोहीका रूपमा दर्ता भएको बताउने गरिन्छ। त्यस्ता मोहीहरू 60-70 जति थिए भन्ने यो जमिनका पुराना किसानको भनाइ छ। कसैका बाबु कसैका हजुरबाबुले यो जमिनमा खेतीपाती गरे। तिनकै छोरा नातिले पनि यही जमिनमा तरकारी उब्जाउने गर्थे। धेरैलाई यो जमिन राणाहरूको हो भन्ने गरिएको थियो। गुठीको जमिन भन्ने किसानहरूलाई थाहा थिएन। खेतीपाती गर्दै आएको जमिनको वास्तविक मोही आफूहरू नै भएको दावी उनीहरूले गरेका छन्।
काम गरेको मै हो, उहाँको म छोरा हो। त्यति।
अनि मोहीले पाउनुपर्ने जमिन चाहिँ पाएन भन्ने कुरा छ। तपाईँहरू यसको लागि केही गरिरहनु भएको छ तपाईँहरूले?
के हो भन्दाखेरि यो चाहिँ मोहीले चाहिँ पहिला हामीले चाहिँ यो छुट्याउनुको लागि चाहिँ होइन, दर्ता चाहिँ गर्नु खोज्दाखेरि यो चाहिँ हाम्रो गुठीको जग्गा रहेछ क्या। यहाँको मैले थाहा नभएकोले त्यो गुठी।
त्यो बेलामा कस्तो भयो भने यसमा चाहिँ नि गुठी भनेरै थाहा भएन।
यी पुराना किसानहरू अहिले अरू नै काम गर्छन्। अहिले यो जमिन बाँझो छ। रुक्म शमशेर राणा र उनका दाजुहरूबाट अरूलाई नै जमिन बिक्री भइसकेको छ। यो जमिनमा अहिले राणाहरूको हक लाग्दैन। यो जमिनमा काठमाडौँका धनाढ्य र नवधनाढ्यले पैसा हालेका छन्। भौतिक संरचना बनाउने तयारीमा पनि छन् उनीहरू। जमिनको पूर्वी दक्षिण भागको केही हिस्सामा एनआरएनको भवन बन्दैछ। यो भवन निर्माण रोक्न सर्वोच्चमा उजुरी पनि परेको थियो। तर सर्वोच्चले भवन निर्माण रोक्न आवश्यक छैन भन्ने अन्तरिम आदेश दिएको छ। अर्थात् सर्वोच्चले तत्कालको सुनवाईमा जमिनमा गम्भीर जटिलता देखेन। यद्यपि जटिलता नभएको भने अवश्य पनि होइन। यसरी जमिनमाथिको हकमा कुनै विवाद छैन भन्ने ढङ्गले कागजी प्रक्रियाहरू पूरा गरिएको देखिन्छ।
पुराना किसानहरूले पनि आफ्ना पुर्खा मोही भएको बताउँछन्, तर उनीहरू आफैले मोहीको हक छाडेको कागजमा पैसा बुझेर हस्ताक्षर गरिसकेका छन्।
त्यो बेलामा केही पनि थाहा पनि भएन कि कुन चाहिँ कागज गराएको हो होइन, कसरी कागज गराएको हो, यसमा सही गर्यो भने होइन हामीले चाहिँ आँखा चिम्लेर चाहिँ सही गरिदिएछ।
अर्थात् यो जमिन गुठीको भए पनि यहाँ खेतीपाती गर्दै आएका किसानहरूले आफ्नो भाग लिएर कागजमा सही छाप गरिदिएका छन्। झुक्क्याएर धम्क्याएर कागज गरेको भन्ने किसानहरूको जिकिर छ, तर लिखितमका अगाडि यस्ता पकितमको अर्थ हुँदैन।
तिन भागमा हामीलाई एक भाग मात्र आयो त्यो बेलामा। त्यो पनि एक भागमा चाहिँ हामीलाई चाहिँ पैसा दिए बेलामा के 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 यसको कटायो उसको कटायो होइन, खर्च भयो भने सबलाई हामीलाई चाहिँ नि तिन भागमा एक भाग, एक भागमा पनि आधी मात्रै आएको छ त्यो बेलामा। त्यो बेलामा त्यति 8-9 लाख मात्रै त्यस्तो मात्रै भयो।
पहिला खेत रोक्ने पुलिसहरू आउँछ, सही गर सही गर भने कति गराउन आउँछ,
अनि सही गरिदिनु भयो,
हजुर।
कहाँ गर्ने? पहिले त सही गरेन, अहिले पछि त अड्डामा आएर जाने सही गर्नु दिए,
सही गरिसक्नुभयो।
सही गर्यो।
अब त्यो कागज के थियो थाहा नपाइकन सही गर्नुभयो।
छैन गऱ्यो भने धम्की दिन्छ मान्छेले, यसो गर्छ त्यसो गर्छ भन्छ। नेवार मान्छेले त्यो झी माथि राजा सिधुङ्गामा हामी राजा मऱ्यो 2 वर्षपछि।
कति अगाडि गर्नुभएको सही चाहिँ
जमिन गुठीको श्रेष्ठतामा अहिले पनि देखिन्छ। यस अर्थमा मोही कायम गर्न वा मोही छुटाउने अधिकार गुठी संस्थानलाई हुने गर्थ्यो, तर मन्त्री परिषदले नै निर्णय गरेर गुठीको जमिन व्यक्तिको नाममा पारिदिएको दावी हुँदै आएको छ।
त्यो कानुनसम्म जानु पऱ्यो नि, जसलाई जे अधिकार छ त्यो मात्रै उपयोग गर्नु पाउनु भयो कि। जस्तो गुठीले मालपोतले गर्नुपर्ने ठाउँमा चाहिँ मन्त्री परिषद बसेर चाहिँ मन्त्री परिषदले पास गरिदिने कुरा छ होइन। त्यो गुठीको अर्थ के? त्यत्रा कर्मचारीले तलब दिएर राखेको छ राज्यको ढुकुटीबाट होइन। जुन उनीहरूको अधिकार छ उनीहरूलाई चाहिँ त्यो बायस गरेर त्यो काम अनि त्यसपछि गरिसक्यो, गरिसकेपछि हाम्रो अधिकारको काम तिमीहरूले किन गर्यौ भनेर चाहिँ हस्तक्षेप गर्न गुठीले पनि नसक्यो हो कि।
हालसालै एक समूहले सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समिति नामक सङ्गठन गठन गरेर यो जमिनको स्वामित्व गुठी संस्थानमा हुनुपर्छ भन्दै आन्दोलन सुरु गरेको छ। केही दिन अघि यही समूहले यो 112 रोपनी जमिनमा राष्ट्रको झण्डा समेत गाडेको छ।
माधव कुमार नेपाल प्रधानमन्त्री भइसके पछाडि चाहिँ यो जग्गा चाहिँ मोहीहरूबाट चाहिँ मुक्त भएर चाहिँ भूमाफियाको कब्जामा गएको चाहिँ त्यति बेलाको चाहिँ मन्त्री परिषदको निर्णय हामीसँग छ।
मुक्त गरेको?
पञ्चायती व्यवस्था ढलेपछि नयाँ सरकारले पुरानो व्यवस्था विरुद्ध सङ्घर्ष गर्नेहरूको जफत भएको सम्पत्ति फिर्ता दिने निर्णय गरेको थियो। यही निर्णयको यति धेरै दुरुपयोग भयो कि जफत भएको सम्पत्ति मात्रै होइन, सार्वजनिक, सरकारी र गुठीको जमिन समेत रातारात व्यक्तिको नाममा पारियो। बालुवाटारमा 4 आना जमिन किनेर घर बनाउन एक सामान्य मानिसले आफ्नो पुरा जीवन खर्चिनुपर्छ, तर टाठा बाठाले 4 आना होइन 112 रोपनी जमिन रातारात आफ्नो नाममा पारिदिए। आश्चर्य मान्नुपर्छ, यो देशको सरकार नै सार्वजनिक सम्पत्ति व्यक्तिलाई बाँड्न उद्यत छ। विवादै विवादमा परेको जमिनको कागजात भूकम्पमा हरायो भन्ने जवाफ मालपोत कार्यालयले दिन्छ। जमिनको श्रेष्ठता आफ्नै नाममा हुँदा पनि गुठी संस्थान निन्द्रामै छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने आवाज कोही पनि उठाउन चाहँदैन। लाग्छ कि यो जमिन बाँडी चुडी खानेमा सबैले आआफ्नो भाग पाएका छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।